वास्तविक खाता भनेर पढेँ। पहिला वास्तविक खाता भने कस्तो होला त भन्दाखेरि भौतिक सम्पत्ति, दृश्य सम्पत्तिको अभिलेख, अदृश्य भएछ, दृश्य सम्पत्तिको अभिलेख वास्तविक खाता है। अदृश्य भने पनि दृश्य भने पनि त्यो एउटै कुरा भइहाल्यो। माथि वास्तविकमा गएर खर्च, आम्दानी, ओके। ल, भौतिक सम्पत्ति भन्नाले के बुझियो त भन्दा हामीले चाहिँ क्यास, फर्निचर, बिल्डिङ है। अदृश्य सम्पत्ति भन्नाले गुडविल, प्याटेन्ट, ट्रेडमार्क। यसले के गर्यो? भौतिक सम्पत्तिको साथसाथै अदृश्य सम्पत्तिको पनि अभिलेख राख्यो। डेबिट जे आउँछ डेबिट, क्रेडिट जे जान्छ क्रेडिट भइहाल्यो है। अब यसको नेक्स्टमा हेर्नुहोस् त, अवास्तविक खाता भनेको छ। अवास्तविक खाताको नियम के हो हेर्नु है। अवास्तविक खाता भनेको चाहिँ खर्च, नोक्सान, आम्दानी, नाफा, ठ्याक्कै चार थरी, अरू केही पनि पर्ने चाहिँ यो खर्च, नोक्सान डेबिट, आम्दानी, नाफा क्रेडिट, यसरी चाहिँ हाम्रो नियम बनेको छ। यो चाहिँ साथीहरू ट्रेडिसनल वेबाट जान्छ। अर्को नयाँ नियम तपाईँहरूले सुन्नु भएको छ होला होइन, एकाउन्टिङ इक्वेसनबाट नयाँ नियम पनि बनाइएको छ है त। यसको नियम हेर्नुहोस् त, पुरानो नियम है साथीहरू यो। All expenses and losses are debit, all income and gain are credit भनेर हामीले बुझ्नु पर्यो। त्यस पछाडि म थोरै अलिक टपिकमा चेन्ज गर्न खोजेँ। एकोहोरो लेखा प्रणाली। लेखा प्रणाली दुई किसिमका हुन्छन्, एक एकोहोरो लेखा प्रणाली, दुई दोहोरो लेखा प्रणाली। एकोहोरो भने कस्तो रहेछ त? एकोहोरो यो यस्तो एउटा लेखा प्रणाली हो जसमा सबै वित्तीय कारोबारको एकपक्षीय असर देखाइन्छ। हेर्नु है, एकपक्षीय असर देखाइन्छ। एकपक्षीय असर भने के हो त भन्दा एउटा पक्षलाई मात्रै असर पर्ने गरी हिसाबहरू राखिन्छ। यस प्रणाली अन्तर्गत लेखा राख्नका लागि कुनै निश्चित विधि छैन, कुनै वैज्ञानिक विधि छैन, आफ्नो तरिकाले हिसाब राख्न सकिन्छ। ससाना व्यापारीहरूले यो विधि प्रयोगमा ल्याइरहेका छन्। ठिक छ, किन भन्दा ठुला व्यवसायमा गर्न पाइँदैन, दर्तावालामा त गर्नै पाइँदैन है। यसले के गर्छ? वित्तीय कारोबारमा दोहोरो खातामा प्रभाव पार्दैन, एकोहोरो प्रभाव पार्छ यसले है, एकोहोरो प्रभाव पार्छ। एउटा खातामा मात्रै कारोबार हुन्छ, असर गर्छ भनौँ अझै। चोक्सीका अनुसार त्यो खाता राख्ने अपूर्ण, अशुद्धि, अवैज्ञानिक, अव्यवस्थित। हेर्नुहोस् त, सबै नेगेटिभिटीपट्टि गइरहेछ नि है, कुराहरू चाहिँ यसमा जोडिएका छन्। यसरी चाहिँ हुँदो रहेछ भन्ने बुझ्नु पर्यो हामीले। त्यस पछाडि यसका विशेषताहरूमा गएँ म। यसका विशेषताहरू कस्ता हुँदो रहेछन्? यसका विशेषताहरू हेर्नुहोस् त। यो एउटा अपूर्ण अभिलेख। किन एकोहोरो लेखा प्रणाली अपूर्ण छ, पूर्ण छैन नि, अशुद्ध भइहाल्छ, वैज्ञानिक छैन, अवैज्ञानिक भयो, सबै अभिलेख राखिँदैन नि त, त्यसरी अपूर्ण भयो। निश्चित नियमहरू छैनन्, संसारभरि एउटै नियम छैन, लेखा राख्ने तरिका एउटै छैन, त्यसैले के भयो भन्दाखेरि अपूर्ण भयो। त्यसैले यो नियमहरूको अभाव भयो भन्ने पनि बुझ्नु पर्यो है। त्यस पछाडि प्रयोगमा परिवर्तन, प्रयोगमा चाहिँ कसरी कसले कसरी प्रयोग गर्ने भन्ने फरक पर्छ साथीहरू है। कसले कसरी प्रयोग गर्ने त्यही अनुसारको एन्सर आउन सक्छ। सबैको एन्सर चाहिँ एउटै आउँछ भन्ने छैन, व्यक्ति पछि अनुसार चाहिँ एन्सर फरक फरक पर्न सक्छ भन्ने बुझ्नु पर्यो। एकोहोरो लेखा प्रणालीको उद्देश्य हेरौँ। अब यहाँबाट उद्देश्य जान्छ, हेर्नु है यो उद्देश्य साथीहरू, उद्देश्यपट्टि गएँ म। यो के रहेछ? लेखा प्रणालीको अपूर्ण विधि भइहाल्यो, यो अपूर्ण विधि हो। यसले के गर्छ? लेनदेनको एक पक्षलाई मात्र उद्देश्य अभिलेख गरिन्छ, अन्य पक्षको यसले व्यवस्था गर्छ। अन्य पक्षको व्यवस्था गर्यो, वास्ता गरेन, वास्ता गरेन यसले। एकोहोरो लेखा प्रणालीलाई मा नगद व्यक्तिगत लेनदेनलाई मात्र अभिलेख गरिन्छ, क्यास ट्रान्जेक्सन राखियो र पर्सनल त्यो नोमिनल यसमा छ नि, नोमिनल ट्रान्जेक्सन यसमा राखिँदैन है। नोमिनल खाताहरूको यसमा चाहिँ हामी राख्दैनौँ, बुझ्नुभयो? राखिँदैन।
त्यस पछाडि एकोहोरो लेखा प्रणालीमा डेबिट क्रेडिटको नियम मान्नु परेन, के पनि गर्नु परेन, डेबिट के क्रेडिट के के पनि गर्नु परेन। यो एकोहोरो लेखा प्रणालीको एकातर्फ नाफा र व्यापार घाटा मात्र देखाउँछ। यसले चाहिँ नाफा वा व्यापार घाटा के भइरहेको छ, अरू के पनि, वास्तविक सम्पत्ति कति, दायित्व कति, यस्ता कुराहरू। किन भन्दा यसबाट वासलातै बन्दैन है। एउटा स्टेटमेन्ट अफ एफियर्स बन्छ, एउटा चाहिँ पहिलोमा नाफा नोक्सान, दोस्रोमा चाहिँ स्टेटमेन्ट अफ एफियर्स भन्छ। स्टेटमेन्ट एफियर्स भनेको चाहिँ ब्यालेन्स सिट जस्तै हो, तर त्यो ब्यालेन्स सिट भन्ने चाहिँ होइन है साथीहरू, ब्यालेन्स सिट चाहिँ होइन, ब्यालेन्स सिट जस्तै मात्रै हो। ठिक छ, हामीले यसरी यसलाई बुझ्नु पर्यो है त। ल, म अगाडि बढेँ अझै। यस पछाडि हामी जान्छौँ दोहोरो डबल इन्ट्री बुककिपिङ सिस्टम भनेर हेर्नुहोस् के रहेछ। दोहोरो लेखा प्रणालीको पहिला परिचय गरौँ। अब के हुन्छ भन्दाखेरि चाहिँ ल्युका पेसियोलीले, इटालीका ल्युका पेसियोलीले 1494 96 हाराहारीमा चाहिँ, ओके 94 94मा एउटा पुस्तक लेखे। त्यो पुस्तकमा उनले दोहोरो लेखा प्रणालीको बारेमा पहिलो पटक उल्लेख गरे। ल्युका दी पेसियोली भन्छ, ल्युका दी पेसियोली इटालीका गणितज्ञ, म्याथमेटिसियन हुन् उनी है। उनले प्रतिपादन गरेको, सुरुवात गरेको त्यस लेखा प्रणालीलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ। यसमा कारोबारको दोहोरो अभिलेख राखिन्छ। एक पक्षलाई डेबिट गरिन्छ भने अर्को पक्षलाई क्रेडिट गरिन्छ। एउटा कारोबारले दुईवटा खातामा, दुईवटा पक्षमा असर गर्दछ। यसको यहाँ पनि थोरै पोइन्ट लेखेको छ, हेर्नुहोस् त। उनले लेखेको पुस्तकको नाम के हो? सोमा द अर्थमेटिका, सुमा दी, यो टी डिई दिए यस्तो लेखिन्छ है साथीहरू। यो चाहिँ यो फ्रेन्च भाषामा, इटालियन भाषामा यस्तो हुन्छ। सुमा दी अर्थमेटिका भन्ने चाहिँ बुकको नाम हो। यसरी उनले दोहोरो लेखा प्रणालीको सिद्धान्तको प्रतिपादन गरेका थिए भनेर हामीले यहाँबाट बुझ्नु पर्यो। अब यसका विशेषताहरू हेर्नुहोस् है। विशेषताहरू के रहेछन् त? एकदमै सजिलो भयो विशेषताहरू। द्विपक्षीय प्रभाव, दोहोरो प्रभाव भयो। समान भनेको दुईपट्टि नै बराबर प्रभाव पर्छ। जति रकमले डेबिट गरेको छ उति रकमले क्रेडिट गर्नुपर्छ। यो एउटा पूर्ण अभिलेख हो। यो पछाडि अरू अभिलेख कुनै पनि आवश्यक पर्दैन। यसमा अङ्कगणितीय जाँच गर्न मिल्छ। कसरी भन्दाखेरि चाहिँ यसबाट ट्रायल ब्यालेन्स बनाउन मिल्छ, सन्तुलन परीक्षण बनाउन मिल्ने भए पछाडि के गर्न सकियो त? अब हामीले चाहिँ यसको म्याथमेटिकल एकुरेसी है हामीले चाहिँ हेर्न सक्यौँ। यो एउटा वैज्ञानिक प्रणाली हो। यसको उद्देश्य हेर्नुहोस् त, उद्देश्य के रहेछ यसको? उद्देश्यमा व्यवसायको नम्बर 1 नाफा नोक्सान पत्ता लगाउनको लागि, लगाउने भनेर लेख्न पाइयो। व्यवसायको वास्तविक what is the economic condition, actual economic condition कस्तो रहेछ थाहा पाउन पाइयो होइन र? वास्तविक अवस्था कस्तो रहेछ थाहा पाउन पाइयो यिनीहरूको, राइट? वास्तविक अवस्था के रहेछ थाहा पाउन पाइयो। त्यस पछाडि कारोबारको वैज्ञानिक रूपमा अभिलेख राख्न पाइयो। व्यवसायमा सरल लेखा प्रणाली, सरल भनेको सबैले बुझ्ने गरी सरल भाषामा लेखा राख्न पाइयो। अनि आर्थिक सूचनाहरू टाइममै उपलब्ध गराउँछ यसले, र यसले अन्तिम खाता बनाउन पनि सहयोग गर्छ। एउटा इम्पोर्टेन्ट कुरा साथीहरू के हो भन्दाखेरि चाहिँ आउन सक्ने पोसिबिलिटी हेर्नु है, भिन्नताहरू ल हेर्नुहोस्, एकोहोरो र दोहोरो लेखा प्रणाली बीच रहेका भिन्नताहरू के रहेछन् भनेर चाहिँ है, बुझ्नुभयो के रहेछ यसका भिन्नताहरू? एकपल्ट सर हेर्नुहोस् त। आधार, हामी भिन्नता छुट्याउने भनेको एउटा कुनै एउटा आधार हुन्छ, त्यो आधारमा रहेर हामी भिन्नता छुट्याउँछौँ है। हेर्नुहोस् त, आधारहरूमा अर्थ एकोहोरो लेखा प्रणाली व्यवसायको वित्तीय कारोबारको अभिलेख राख्ने अपूर्ण प्रणाली हो, अपूर्ण। पल्लोपट्टि चाहिँ के हो? यो चाहिँ पूर्ण वैज्ञानिक, एकापट्टि अपूर्ण, पल्लोपट्टि पूर्ण वैज्ञानिक। सिद्धान्त हेर्नुहोस् त, यस विधिमा दोहोरो लेखा प्रणालीको सिद्धान्त प्रयोग हुँदैन। एकापट्टि दोहोरो दोहोरो हुँदैन, पल्लोपट्टि दोहोरो हुन्छ वा अथवा लेखा प्रणालीको सिद्धान्तको प्रयोग हुन्छ। खाताहरू, यसमा साहु आसामीका व्यक्तिगत खाता र नगदी पुस्तिका तयार गरिन्छ। पल्लोपट्टि के छ? वास्तविक व्यक्तिगत साङ्केतिक खाताहरूको अभिलेख राखिन्छ। अर्को हेर्नुहोस्, अङ्कगणितीय शुद्धता सन्तुलन परीक्षण एकोहोरो लेखा प्रणालीमा त्यो तयार पार्न सकिँदैन, तर दोहोरो लेखा प्रणालीमा त्यो तयार पार्न सकिन्छ। नाफा नोक्सान हेर्नुहोस् त, नाफा नोक्सानमा के छ? वास्तविक नाफा नोक्सान देखिँदैन, किन भन्दा यसमा साङ्केतिक खाताहरू बनाइएको हुँदैन, त्यसैले यसमा वास्तविक नाफा नोक्सान कति भएको छ थाहा हुँदैन। ठिक छ। यतापट्टि के हुन्छ? डबल इन्ट्री बुक किपिङ सिस्टमपट्टि चाहिँ वास्तविक नाफा नोक्सान कति भएको छ थाहा पाउन सकिन्छ, एक्चुअल प्रफिट लस कति छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। कर, अब एकोहोरो लेखा सिङ्गल इन्ट्री बुक किपिङ सिस्टमबाट कति चाहिँ कर डिटर्मिनेसन हुने भन्ने कुरा चाहिँ मान्य गर्न सकिँदैन, थाहा पाउन सकिँदैन, तर दोहोरो लेखा प्रणालीबाट कर निर्धारण गर्न सकिन्छ। उपयोगिता, साना व्यवसायको लागि जहाँ थोरै कारोबार हुन्छ, दर्ता गरेको नि हुँदैन, आफ्नो व्यक्तिगत अनुमानित है साथीहरू, फेरि अनुमानित नाफा नोक्सान कति भएछ भनेर थाहा पाउनको लागि यस्तो खाताहरू बनाउन सकिन्छ। तर यो ठुला व्यवसायको लागि दोहोरो लेखा प्रणाली उपयुक्त अनिवार्य नै भयो भन्ने बुझ्नु पर्यो। म थोरै टपिकपट्टि डाइभर्स भएँ। नगद कारोबार भने के रहेछ हेर्नुहोस् त। अब पढ्नुपर्ने हाम्रो कन्टेन्ट धेरै छ कि कति कति कन्टेन्ट छ, सकिँदैन पढेर, बिस्तारै पढ्यो भने भ्याइँदैन भ्याइँदैन है। विभिन्न क्षेत्रबाट नगद प्राप्त हुने विभिन्न शीर्षकमा नगद भुक्तानी गर्नु।